युग पुरुष उपाधि प्राप्त व्यक्तित्व लेखक तथा विश्लेषक भरत जंगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
राजा गोर्खा पुग्नुभयो, मनोकामना गोरखकाली लगायत मन्दिरको दर्शन लगायतका धार्मिक यात्रा पनि निस्किँदै गर्दाखेरि गोर्खाबाट एउटा सन्देश आयो राजाबाट, कोही पनि डराउनु पर्दैन। यो भनाइ चाहिँ दलहरूप्रति लक्षित हो कि पछिल्लो समय दलहरूले टिप्पणी गरिरहेको आक्रामक देखिरहेका छन्, पक्राउ गर्ने सम्मको तयारीका कुराहरू, कारवाही गर्ने कुरा सदनदेखि उठिरहँदाखेरि त्यतातर्फ लक्षित हो अथवा चाहिँ यो भावार्थलाई कसरी बुझ्नुभयो तपाईँले, कसरी हेर्न सकिन्छ?
होइन, अब उहाँले शान्तिपूर्ण तरिकाले सबैलाई भेट्ने होइन, पर्यटन गर्ने, देव देवताको चाहिँ मन्दिरमा पूजा अर्चना गर्ने कार्य गरिराख्नु भएको छ होइन। त्यसैले उहाँले कोहीसँग चिडिने अथवा कसैलाई बिज्ने गरिकन बोल्नु पनि हुन्न। शालीन व्यक्तित्व छ उहाँ, अरू जस्तो चाहिँ नि यो के अरे तल्लो स्तरमा मतलब के भने गिरेर बोल्ने नेता जस्तो होइन उहाँ। उहाँ त राजा हो नि त।
दलहरू डराएको भान पर्यो राजालाई यतिखेर?
होइन, राजा दल त सुरुदेखि डराएका छन् नि, अहिलेदेखि हो र 64 सालदेखि डराएका छन् नि। जुन दिन राजा चुपचाप ल गर त गरी खाऊ भनेर नागार्जुन दरबार मोटर चलाएर गएको त देख्नु भएको छ नि, धेरै भएको छैन, 17 वर्ष मात्रै भयो होइन, हामीले हेरिरहेका छौँ नि। त्यसैले ल गरी खाऊ भन्दाखेरि गरी खान सकेनन् नि त यिनीहरूले। देशलाई त भाँड दिए नि, भाँड भैलो बनाइदिइसके, 27 खरब रुपियाँ ऋण बोकाइसके। जनता अब चुप लाएर बस्नेवाला छैन। हेर्नुहोस्, जनता उठिसक्यो घर घरमा।
जनता कहाँ उठे यतिखेर? समाजवादी मोर्चाले 1 लाख जनता उतार्ने भनेर उठाउँदैछ मोर्चाले गणतन्त्र रक्षाको लागि भनेर।
तिनको ताकत होइन, तिनको ताकत छ भने उठाउन् न त, भइहाल्यो। उनीहरूले चाहिँ नि मतलब के हो भने तपाईँको घोडासानबाट होइन, कटिहारबाट, गोरखपुरबाट मान्छे नल्याउन्। त्यो
नेपाली जनता आउँदैछन् 15 गते, नेताहरूले त्यसरी अहिले दिइरहेको अवस्था छ।
नेपाली जनता आउँछ नि, मान्छे होइन, मान्छे आउँदैछन्, नेपाली आउँछन् कि इन्डियन आउँछ के मतलब हो र? मान्छे चाहियो हामीलाई, उनीहरूलाई त्यो मान्छे आउँछन्। पहिले पहिले ल्याएकै हुन् उनले। अब अस्तिको स्वागत समारोहमा त कोही आएको छैन, त्यही एउटा फोटो एउटा देखियो, त्यो पनि तपाईँको चाहिँ के आदित्यनाथको मान्छे त आएन नि त्यहाँ पनि। मान्छे आयो भने नेपालकै आए, तर अब उनीहरूले गर्ने चाहिँ नि मान्छे बिहारबाट आउँछ, हेरिरहेको होइन।
तपाईँको सूचना हो अथवा अनुमान हो?
सूचना होइन, मैले अरू पनि मतलब के उनीहरूको कार्यक्रम हेरेको छु। के हुन्छ भने तपाईँको ठेक्का लगाउँछन् उनीहरूले, कति ल्याउनुहुन्छ, बाह्रबाट हामी चाहिँ मतलब 2000 ल्याउँछौँ, ल 2000लाई कतिवटा बस चाहियो भने हामी 10वटा बस चाहियो। त्यसपछि रौतहटबाट कति ल्याउनुहुन्छ, 2000 ल्याउँछौँ। त्यसपछि मतलब कि जनकपुरबाट कति ल्याउनुहुन्छ, 2000 ल्याउँछौँ। यसो गर्दा गर्दा हेर्नुहोस् 10,000 गर्दै अहिले 10,000 पुगेको छैन मैले भन्दा भन्दै। विराटनगरबाट कति ल्याउँछौ, हेटौँडाबाट कति ल्याउँछौ, गर्दाखेरि 1000 2000 ल्याउने हो कि यिनीहरूले म्याक्सिमम् बसचढा ल्याउने। अनि त्यो तपाईँको 1000 2000 ल्याउनु मान्छे छैन, किनभने सबै त खाली खाडी मुलुकमा काममा गएको छ नि केटाहरू। अब केटीहरू उठाउनुभन्दा भारतको केटी उठाउनु सजिलो, पैसा दिनु नपर्ने। आओ लोगन जाएके बा पशुपतिनाथ दर्शन करे खातिर भनेर भनिदिइसकेपछि हाँ हाँ पशुपतिनाथ दर्शन करे खातिर जाएके बा चलो चलो लोग भनेर चाहिँ आउँछन्, पशुपति दर्शन गर्छन्, दाल भात खान्छन्, जान्छन्। यहाँ टाउको गनिहालिन्छ, सिद्धियो। त्यो पहिले पनि भयो भने केपी शर्मा ओलीको चाहिँ तपाईँको नाराहिटीको अगाडि प्राङ्गणमा गरेको तपाईँको चाहिँ नि सभामा त तराईबाट मान्छे आए, इन्डियाबाट मान्छे आए, अरू त कुरो छोडिदिनुहोस्। अब हेर्नुहोस् कति आउँछ। झन् यो त मोर्चालाई सहिलो छ, हामी त मधेसवादी मान्छे, एकदम मधेसबाट मान्छे ल्याएको भन्यो, बिहारबाट ल्याउनु सहिलो कुरा त्यो। अब हेरौँ न कहाँबाट ल्याउँछन्, अब किन उ गर्ने। यहाँबाट नजिकबाट आउने भने नुवाकोट गोर्खा त होइन, अब नुवाकोट गोर्खाले त लौरो दिन्छन्, कहाँको चाहिँ जानुपर्छ, राजालाई ल्याउनुपर्छ भन्न थालिहाल्छन्। अब त
राजाको गोर्खा भ्रमण हुँदै गर्दाखेरि हेर्नुहोस् न, बाटो बाटोमा कलशहरू राखेर
बाटोमा हेर्नुहोस् त कलशहरू राखेको छ, पञ्चकन्याहरू ठाउँ ठाउँमा हेर्नुहोस् त, आउनखेरि त्यस्तै। राजामा एउटा के भने मान्छेमा एउटा क्रेज भइसक्यो कि हाम्रो देशमा राजा चाहिन्छ, हाम्रो देशमा राजा देउता भन्ने कुरो छोड्नु हुँदैन, राजा देउता छोड्यो भनेदेखि हामी नेपाली रहँदैनौँ भन्ने एउटा भाव पैदा भयो। जो कुरो मैले 15-16 वर्षदेखि बोलिरहेको थिएँ तपाईँसँग नै, म त तपाईँको युट्युबमा 6-7 वर्षदेखि त कन्टिन्यू बोलेको छु नि त।
तर काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू त राज संस्था फर्किँदैन भनेर भनिरहेका छन्।
होइन, फर्किन्छ भन्यो भने त यसपछि होइन, उनीहरूले फर्किन्छ भनेर भन्यो भने त उनीहरूले छोड्नु परिगयो नि, वार्तामा जानु पऱ्यो नि त।
इतिहासको रक्चरमा फ्याँकिसक्यौँ भनेर भन्छन्।
वार्तामा जान बोलाइसकेका छन्, आउनुहोस् वार्तामा आउनुहोस्। हामी पनि भन्छौँ वार्तामा जाऊ, हामी पनि यहाँबाट आह्वान गर्छौँ नि वार्तामा जाऊ, किन कराएर हिँड्छौँ।
शीर्ष नेताहरूको छलफल हुँदैछ, छलफलमा जुटेका छन् नि यतिखेर प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली।
अहिले शेरबहादुर देउवाले यो मोर्चामा आएन नि, थाहा छ कि छैन तपाईँलाई?
गणतन्त्रवादी मोर्चामा काङ्ग्रेस आइसकेको छैन।
आएन, आएन। किन आएन भने त्यहाँ पनि विभाजन भइसक्यो होइन। अहिले तपाईँको शेखर
काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको कुरा चाहिँ अहिले जोरदारका साथ उठ्न थाल्यो, प्रतिवेदनै बुझाइयो होइन।
जोरदारका साथ माग्छ, एकदम जोरदारका साथ होइन, जोरदारका साथ माग्छ। अब शेखर कोइरालाले त राजाको चाहिँ आवश्यकता महसुस गरिसकेका छ, शशाङ्कले पनि मतलब के भने गरिसकेका छ। त्यसैले के छ भने अब काङ्ग्रेस चाहिँ नि अब मलाई लाग्छ आउँदैन। अब ऊ पनि अब परराष्ट्र मन्त्री पनि भर्खरै उसमा गएर आएकी छिन्, दिल्ली गएर आएकी छिन्। दिल्ली गएर आउँदा पनि एउटा के चाहिँ नि उनले सन्देश आउँदा आउँदै न केटाकेटी भन्नु कि डिप्लोमेट भन्नु कि पर्फेक्ट भन्नु कि इम्पर्फेक्ट भन्नु कि त्यो मतलब परराष्ट्र मन्त्री देव उसलाई आर्जुलाई आउने बित्तिकै उसले के भने होइन अहिले भारतको कुनै सरकार परिवर्तन गर्ने छैन, व्यवस्था परिवर्तन छैन, मनासा छैन भने किनभने त्यो भन्नुहुन्छ।
सरकार होइन, व्यवस्थै परिवर्तन गर्ने त्यो मनासय छैन भनेर भन्नु। परराष्ट्र मन्त्री एउटा जिम्मेवार व्यक्तिले भारतले जे भन्यो त्यही हुने रहेछ नेपालमा भन्ने बुझिएन यसबाट।
त्यस्तो होइन, बुझिएन। यसको मतलब के हो भने उसले बोल्नै जाने रहन्छ, बोल्न जाने भए त्यो बोल्नै नहुने कुरा हो नि। भारतले व्यवस्था गर्ने, व्यवस्था परिवर्तन गर्ने हो र या नगर्ने हो र त्यो कुरो यहाँ बोल्नुहुन्छ भनेपछि उनले कच्चा गोली खेलिन्। र यसबाट के थाहा भयो भने केपी शर्मा ओलीले पर्फेक्ट मान्छेलाई चाहिँ परराष्ट्र मन्त्री बनाएको रहन्छ भन्ने कुरा थाहा भयो। साँठगाँठमा होइन बनाएको परराष्ट्र मन्त्री जसले चाहिँ मतलब धेरै प्रयत्न गर्दा नि केपीलाई भारतको भ्रमण गराउन सकेनन्, त्यस कारण फाइल भइन्। र सबभन्दा ठुलो चाहिँ नि मतलब के भने केपीलाई के आशा थियो भने मैले मतलब के भने परराष्ट्र मन्त्री आर्जु देउवालाई बनाएँ भने उसको मुह बोला भाइ भनौँ न होइन, विजय चौथाईवाला चाहिँ नि भाजपाको चाहिँ नि प्रवक्ता, उसले चाहिँ साँठगाँठ मिलाउँछ भन्ने आशा र विश्वासमा परराष्ट्र मन्त्री बनायो, तर फेल भयो।
विजय चौथावाल,
अब थाहा भयो
तपाईँले भन्नुभयो भने काङ्ग्रेस गणतन्त्रवादी मोर्चामा चाहिँ आउन चाहेन।
आउन अहिले चाहेको छैन।
अब नवराज सुवेदी जो राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भनेर जुन तेस्रो जनआन्दोलनको नाम दिएर जुन मोर्चा कसेका छन् उसैका संयोजक, उनले तेस्रो जनआन्दोलन भनेर घोषणा गरे।
तेस्रो जनआन्दोलन भनेको छैन, झन् तेस्रो उनीहरूले भने
उनले सँगसँगै उनले के भनेका छन् त, काङ्ग्रेसले हामीलाई सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ।
अब दोस्रो जनआन्दोलन म मान्दिनँ होइन, सुन्नुहोस् न, दोस्रो
काङ्ग्रेसले समर्थन गर्ला?
जनआन्दोलन नै म मान्न तयार छैन। तेस्रो यिनीहरूले किन भने त्यसो यिनीहरू फेल भए, तेस्रो भएर किन दिने? दोस्रो स्वीकारेको छ यिनीहरूले, राजाले आफैले छोड्यो भने जनआन्दोलनबाट छुटेको हो र राजा, कस्तो कुरा गरे त्यो त। यदि त्यो भन्छन् भने यिनीहरूले त्यो वापस लिनुपर्छ शब्द।
उनले भने नि काङ्ग्रेसले हामीलाई समर्थन गर्नुपर्छ।
गर्छ, सबैले गर्नुपर्छ नि, गर्नुपर्छ, गर्नुपर्छ।
गर्छ काङ्ग्रेसले? कसरी गर्छ? त्यहाँ गणतन्त्रवादी मत हाबी छैन काङ्ग्रेसभित्र?
हे तेरि गणतन्त्रवादी म छैन, त्यहाँ छैन, छैन भने मान न।
कसरी बताइदिनु?
अब शेरबहादुर चाहिँ नि मतलब के हो भने राजा यही ज्ञानेन्द्रले बनाएको प्रधानमन्त्री हुन्, संसद विघटन गरेपछि होइन। अब तपाईँको चाहिँ नि के अरे काङ्ग्रेसभरि जति पनि छन् सबै चाहिँ नि मतलब के हो भने संवैधानिक राजतन्त्र चाहने मान्छे छन्
कसरी छन्? गगन थापा होइन नारायण हिटीतर्फ ढुङ्गा हान्ने?
होइन। गगन थापा पनि बदलिन्छन्, गगन थापा त मतलब के हो भने अलिअलि बोलेर हिँड्छन्, उनको पनि सङ्गठन छैन नि। उनी चाहिँ मतलब के भने एउटा एक्लै चाहिँ बाँच्न सक्दैनन् नि। शेखर
रामहरि खतिवडा जसले सदनमै आवाज उठाए, श्रीपाँच महाधिराजको शब्दावली प्रयोग भयो, राजनिशानाको प्रयोग भयो, यो संविधान विरुद्ध भयो, राजालाई कारवाही गर्नुपर्छ भन्ने रामहरि खतिवडा।
ती होइन, रामहरि खतिवडाले पहिले पढ्नु पऱ्यो कि कानुन पढ्नु पऱ्यो, जान्नु पऱ्यो। कसैले कसैको आफ्नो चाहिँ नि मतलब राजा ऊ आफू भएकोले राज मतलब के चिन्ह मतलब के प्रयोग गर्दा उसले गर्न पाउँदैन भन्न पाइन्छ? अदालत जाओस् न, उसको ताकत छ भने रामहरि खतिवडालाई हामी लड्छौँ कुरा गरे। यसै चाहिँ ट्वाङ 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 गरेर करार हुन्छ। यद्यपि रामहरि खतिवडा मेरो भाइ हुन् होइन, मसँग राम्रो सम्बन्ध छ। तर यो कुरो जुन कुरो भने नि कि राजाले निशान छाप प्रयोग गर्न नपाउने, झन्डा प्रयोग गर्न किन नपाउने?
तर नेपालको संविधानले राजा त चिन्दैन नि।
राजा किन चिन्दैन? राजाले नेपाली जनताले चिन्छ भाइ, हाम्रो संस्कृतिले चिन्छ, हाम्रो धर्मले चिन्छ, हाम्रो सभ्यताले चिन्छ। त्यस्ता मुला चाहिँ मतलब के भनेदेखि के अरे संविधानले चिन्ने नचिन्ने के मतलब हो? संविधान त बदलिन्छ भन्ने कुरा थाहा भएन। संविधान त कतिवटा आयो, 4 सालमा संविधान आयो, 15 सालमा संविधान आयो, 19 सालमा संविधान आयो, 47 सालमा संविधान आयो, 63 सालमा आयो, अहिले 72 सालमा आयो। अनि कुन कुन संविधानले चिन्दो रहेछ, कुन कुन संविधानले चिन्दो रहन्छ, अब बताइदिउँ म, ल बताउनुहोस्।
72 सालको संविधान अहिलेको संविधानले चिन्छ राजालाई?
त्यो के मतलब भने अब 21 सालको अर्को संविधान आयो भने चिन्यो भने के गर्ने? चिनिहाल्छ नि, त्यसरी पो चिनाउने त।
अर्को संविधान आउँदैछ, अब कसरी आउने?
किन आउँदैन? नाइ हुन्छ, नभए संशोधन हुन्छ।
आधार दिनुहोस् न तपाईँले।
होइन भने संशोधन हुन्छ। अहिले 2/3 संशोधन गर्छ यिनीहरूले।
संविधान संशोधनको त विषय नै उठाएर यिनीहरूको गठबन्धन भएको नि।
अनि यिनीहरू गठबन्धन भएकै संविधान संशोधनको विषय भएर हो।
संविधान संशोधन त गर्ने, तर हिन्दू राष्ट्र र सङ्घीयताको विषयमा काङ्ग्रेस त खुल्यो, एमाले खुलेको अवस्था छैन।
त ठिक छ त, हिन्दू राष्ट्र गरिदियोस् न, हिन्दू राष्ट्र गर्ने बित्तिकै राजा स्वतः आउँछ कि? कस्तो कुरा गरे? त्यो बाई प्रडक्ट हो। चिनी मिलमा चिनी निकाल्दाखेरि चाहिँ मतलब के हो भने अर्को चिज पदार्थ निस्किन्छ नि, त्यो बाई प्रडक्ट हुन्छ कि, निस्किन भने निस्किन्छ। हिन्दू राष्ट्र घोषणा गरोस् त, सेकेन्ड डे राजा त्यसको सुपर पावर आउँछ। भारतमा हिन्दू राष्ट्र घोषणा नभएको राजा नभएर हो नि, कुरो बुझ्नु, नत्र हिन्दू राष्ट्र मतलब भारतमा मतलब के ऊ भइसक्छ।
तर अब तपाईँले काङ्ग्रेस आउँछ भन्नुभयो, एमाले छ, माओवादी छ, अब राजसभाका नेता रवि लामिछानेले get ready for the revolution भनिसक्यो। उनको क्रान्ति कस्तो हो? निलो क्रान्ति हो कि उनले भन्न खोजेको क्रान्ति के हो, कसरी बुझ्नुहुन्छ?
अब उनको क्रान्ति उनी एजेन्डा नभएको पार्टी हो, उनीहरूको सिद्धान्त नभएको पार्टी हो होइन। त्यस कारणले उसले के गर्छन् भन्ने कुरा अहिले म आङ्कलन गर्न सक्दिनँ। तर एउटा कुरो के छ भने उनी पनि देश परिस्थिति अनुसार होइन उनले चाहिँ गर्नु पर्यो, राजालाई, संवैधानिक राजालाई मान्नै पर्छ र उनले मान्छन्।
अनि मुकुल ढकालले त बारम्बार भनिरहेका छन् राजासँग अन्तिमसम्म राजसपा पार्टी खोल्दाखेरि नै अन्तिम समयसम्म चाहिँ राजाको समर्थन लिएर जाने अथवा राजालाई समर्थन गर्ने तरिकाले जाने तयारी थियो भनेर उनले भने होइन।
ठिक छ, मुकुलले भने, मुकुल त अहिले राजसभामा छैन नि त होइन।
छैन,
त्यो त हामीले पनि अनुमान गर्न सक्छौँ नि। रविको पैदाइसी नै पञ्चायतमा भएको, रवि चाहिँ यही देउपुर मतलब के भने गाविसको उपप्रधान पञ्चको छोरा होइन, मण्डन देउपुरको।
मण्डन देउपुर
अनि उसको त रग रगमा जन्मिँदै पञ्चायत छ, महाराज दिराज कि जय भनेर उसको घरमा चाहिँ म टाँगेर राखेको छ। त्यो त बिहान उठ्यो जन्मेदेखि हेरिरहेको छ नि उसले।
त्यो नागरिकता बोकेर हिँडेका छन्
अनि
भनेको रवि लामिछाने पनि राज संस्थाको मुद्दामा
शेरपाँचको सरकार।
आउला नि, होइन आउन सकेन उनको बुद्धि पुग्दैन
आउलान्, आउने सम्भावना देख्नुहुन्छ तपाईँ? तर फेरि रवि लामिछाने त यो व्यवस्था जोगाउनका लागि पहिलो गोली मबाट हानियोस् भनेर भाषण गर्दै हिँड्ने मान्छे हो नि। राज संस्थाको मुद्दा बोक्लान् रवि लामिछानेले उसो भए?
होइन। रवि लामिछानेले नभए अर्कोले बोक्छ। रवि लामिछानेको के मतलब हुन्छ भने यत्रो चाहिँ चेन्ज आइरहेको छ, तर उनी पनि आउँछन्।
अनि त डिपी अर्याल अहिले कार्यवाहक सभापति उपसभापति डिपी अर्यालले भनिसके नि राज संस्थाको पक्षमा नेपाली जनता छैनन् भनेर।
ल छैनन् भने देखाइदिन्छन्, त्यही डिपी आउँछ भोलि।
अझ स्वर्णिम मगरले त केसम्म भन्नुभयो भनेदेखि राज संस्था पक्षधर कोही छ भनेदेखि हाम्रो कार्यक्रममा नबस्दा हुन्छ, हाम्रो पार्टीमा नबस्दा हुन्छ, यो राज संस्था पक्षधर पार्टी होइन भनेर भनिसक्नुभयो।
सोभियतको गर्छ नि होइन। उनी त मतलब के अमेरिकाबाट चाहिँ मतलब के भयो घुसपेटबाट चाहिँ मतलब उनी आएका हुन्। त्यही रासोपाभित्र अहिलेको उपसभामुख कहाँबाट चाहिँ सिफारिस भएर आएको थाहा छ तपाईँलाई?
इन्दिरा राणा मगर
अनि के त त्यो कताबाट चाहिँ एनजिओ चला कहाँबाट पैसा ल्याउँछन् तिनले, थाहा छ तपाईँलाई? तिनीहरू यस्तो विदेशबाट सञ्चालित, चाहे त्यो वाग्ले होस् चाहे त्यो इन्दिरा होस्, रवि चाहिँ होइन है फेरि। त त्यहाँ रविको मतलब के भने पार्टीभित्र धेरै चाहिँ त्यस्ता दूषित व्यक्तिहरू छन् जसले देशलाई चाहिँ मतलब के भने बेचिरहेछ। अनि त्यसैले पनि इन बिट्विन हिँड्दाखेरि उसले चाहिँ मतलब के भयो बडो गाह्रो छ उसलाई पनि।
तपाईँको भनाइअनुसार रवि लामिछाने माहौल हेरेर आफ्नो निर्णय लिन्छन्, राज संस्थापट्टिको माहौल भयो भने रवि लामिछाने आउने
हो एकदम एकदम आउँछ आउँछ,
सम्भावना बढी छ।
एकदम सम्भावना बढी छ। हेरिराख्नु अहिले बोल्दै हेर्नुहोस् न, उसले बरु वाग्लेलाई छोड्ला तर माहौल हेरेर राज संस्थामा आउन सक्छन्। तर वाग्लेहरू यो चाहिँ तपाईँको चाहिँ के माधव नेपालहरू यी चाहिँ बाहिरबाट सञ्चालित व्यक्ति, जहाँ बाहिरबाट तलब भत्ता खाएर आफ्नो क्यारियर बनाएका व्यक्ति।
अब ठिक।
अहिले माधव नेपालको हेर्नुहोस् त, त्यो मतलब के भने क्रिस्चियन, त्यो दक्षिण कोरियाको क्रिस्चियनिटीबाट चाहिँ 25 पटक त्यो विदेश गएर छ। त्यहाँबाट कैयौँ चाहिँ मतलब क्रिस्चियनको चाहिँ मतलब के हेर्नुहोस् सम्मेलनमा भाग लिएर छ, त्यसको त डाटा फटाफट निस्किँदैछ नि अहिले। अनि त्यसलाई त उनलाई त कारवाही गर्नुपर्छ। अब यस्ता
ठिक छ। अब तपाईँले भन्नुभयो काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, नेकपा एससम्मको कुराकानी गर्नुभयो। मधेसवादी दलहरू छन् नि, राज संस्थाको पक्षमा आउन सक्छन्?
अब आउनु नआउनु त तपाईँले चाहिँ देखिहाल्नुभयो नि। अब बिस्तारै चाहिँ मतलब के हो भने के अरे जनमत पनि आउनेवाला छ, किनभने
जनमत र नागरिक उन्मुक्ति पार्टीको त एकताको कुरा हुँदैछ।
एकता पनि अझ हुन्छ भने त्यो चाहिँ भन्न सकिन्न, एकता नभएसम्म भन्न सकिन्न। किनभने नागरिक उन्मुक्ति पार्टीको चाहिँ नि मतलब लेडी जो छ अध्यक्ष, उसले बोलिरहेको छैन अहिलेसम्म पनि।
रञ्जिता श्रेष्ठ,
रञ्जिताले कहाँ बोलिरहेछ? रमेश उफ्रेर त हुँदैन नि। रमेश त मतलब के भने उसले त राज संस्थाको आवश्यकता, रेशमले त राज संस्थाको आवश्यकता महसुस गरिसक्यो।
रेशम
ऊ त हुर्केकै चाहिँ राज संस्थाको वरपरको मान्छेबाट हो, काठमाडौँमा बसेर पढेर थारूको छोरो कैलालीमा गएर पढाए त होइन, उसले काठमाडौँ बसेर पढायो हो नि। कसको घरमा गएर बसेर पढायो सबैलाई थाहा छ नि त्यो कुरा। त्यसै कारण
भनेपछि नागरिक उन्मुक्ति पार्टी राज संस्थाको पक्षमा आउन सक्छ।
आउन सक्छ,
जनमत पार्टी सीके राउत नेतृत्वको
त्यो पनि आउन सक्छ।
छात्रवृत्ति लिएर पढेर भन्न खोज्नु भयो।
अनि जुनसुकै लिएर आए पनि मतलब के हो भने ऊ अलिकति रिजनेबल मान्छे छ, अनरिजनेबल छैन, ज्यादै स्वार्थी छैन, ज्यादै चाहिँ मतलब के हो भने अरू नेता जस्तो छैन ऊ अलिक।
जसपा लोसपाहरू उपेन्द्र यादव, महन्त ठाकुर नेतृत्वको पार्टी, राजेन्द्र महतो,
अब यिनीहरू त मतलब होइन, यिनीहरू त दिल्लीबाट जे आयो त्यो आउँछ। अरे भाइ महन्तजी अब जाइए भनेर उता भनेपछि आइए हुन्थ्यो। राजेन्द्रलाई त्यो राजेन्द्रजी आप ज़्यादा फुकुर फुकुर मत करो, फिर सीतामढी में हम झिका देंगे भनिदियो भने नि बर्बाद छ। सीतामढीको त हो त्यो मान्छे, नेपालको हो र ऊ प्रधानमन्त्री भयो, के गर्नु? त्यो पनि तपाईँको चाहिँ नि कसले बनाएको ऊ प्रधानमन्त्री? कसले बनाएको? प्रचण्डजीले बनाएको होइन? होइन, केपी शर्माले बनाएको हो।
केपी शर्मा ओलीले
अनि सबैको धोती फुस्किसकेको छ कि स्पष्ट भइसकेको छ, जतिसुकै फुर्ती गरून्। केपी शर्मा ओलीलाई आपद विपद परिसक्यो,
आपद विपद पऱ्यो भन्नुहुन्छ, वडा तहसम्म गणतन्त्रको पाठ पढाउने प्रतिकार समूह बनाउने भनिसक्यो एमाले।
अब भइहाल्यो त वडा ल ल प्रतिकार समूहलाई चाहिँ नि मतलब के लाठो लिएर गोद्न थालेपछि उसलाई थाहा हुन्छ।
एमालेसँग त राम्रो सङ्गठन छ नि वडा तहसम्म।
त्यो एकदम एकदम सङ्गठन त घर घरमा चिया पसल पसलमा अहिले हेर्नुहोस् त सबै अहिले यो त हामी त अन्धकारमा पो रहेछौँ, यो कम्युनिस्टै होइन रहेछ एमाले भने त, यो चोर रहेछ यो एमाले भने त भनेर उहाँ एमालेहरू अहिले राजापक्षमा प्लिड गरिरहेको छ। जानुहोस् चिया खान जानुहोस्, कुनै पनि मतलब सहरको चिया पसलमा जानुहोस् त बिहान बिहान, खुखार कम्युनिस्ट हो भन्ने मान्छे अहिले राजापक्षमा छ। ल मेरो सर्वे त्यो छ अहिले
एमाले भित्र
एमाले भित्र। अब त मतलब के प्रतिकार गर्न कसको ताकत छ भने, अब प्रतिकार गर्यो भने आफू सरकारमा बस्ने प्रतिकार कसलाई गर्ने ल भन्नुहोस्? जनतालाई, साधारण जनतालाई, कसलाई कसलाई प्रतिकार गर्न खोज्या कसलाई?
राजावादीहरूको गतिविधि सही हुँदैन भनिसक्यो नि एमाले।
होइन, राजावादी भन्ने नै तपाईँको चाहिँ पार्टी हुँदै होइन, त्यो त भावना हो कि कसको भावना कसरी चोट लाउँछ उसले। अब म राजावादी होइन, म राजा, मेरो भावनाले मेरो राजतन्त्र राजालाई स्थापित गर्ने मेरो सभ्यता हो, मेरो संस्कृति हो, मेरो धर्म हो, मेरो चाहना हो,
तपाईँले आफ्नो धर्म पालना गर्नुभएको
मेरो आफ्नो धर्म पालना। त्यसै गरी गाउँ गाउँमा सबैले धर्म पालना गर्दैनन्, त्यहाँ पनि त बाहुन छन्, छेत्री छन्।
तर रैती हुन तयार छैनौँ भन्छन् नि जनता।
रैती भने कहाँ छ अहिले? रैती भने कुन समयमा थियो? राजा मतलब के भनेदेखि पृथ्वीनारायण शाहभन्दा अगाडि रैती थियो होला, त्यसपछि सबै नागरिक भइहाल्यो नि। 240 वर्षदेखि नागरिक भइरहन् सबै।
अनि नेताहरूले भनेका छन् राजाको पालामा पाउमा जुत्ता हुने थिएन, अहिले गाउँ गाउँमा सडक पुग्यो,
ए बाबा, ऊ जुत्ता त तपाईँको 1950सम्म चिनको चाहिँ आधा जनसङ्ख्याको खुट्टामा जुत्ता थिएन, आधा। भारतमा अहिले पनि जानुहोस् न त, अहिले पनि बिहारमा जानुहोस् त, जुत्ता नलागेको मान्छे तपाईँ 10% देख्नुहुन्छ, 90%मा जुत्ता होला, तर नेपालमा तपाईँको 100%मा जुत्ता छ।
विकट ठाउँमा छैन नि अहिले पनि।
होइन, विकट तपाईँ 1-2% होला, तर के छ भने अब जुत्ताको कुरा नगरौँ न, जुत्ताको कुरा गर्ने हो भने भारतमा पनि अहिले त्यस्ता किसिमको मान्छे छन्।
अब टाढा नजाउँ, होइन भने इथियोपिया जानुहोस्, उता अफ्रिका जानुहोस्, हेर्नुहोस् त खान नपाएर मान्छे मरिरहेछन्, त्यहाँ पनि प्रजातन्त्र छ। त्यहाँ प्रजातन्त्र कस्ता छ, घुसिया बदमासहरूले चाहिँ मतलब राष्ट्रपति पद चलाएछन्, मन्त्री पद चलाएछन्, सब जनतालाई चाहिँ शोषण गरिरहेछन्, डलर खान्छन्, आफ्नो घर अमेरिकामा बनाउँछन्, देशलाई दुःख दिन्छ। ठ्याक्कै ठ्याक्कै यो कुरो भएको छ यहाँ।
15 गते समाजवादी मोर्चा कार्यक्रमपछि राजावादी गतिविधि घट्दै जान्छ,
राजावादी नभन्नुहोस्, राज संस्था चाहिन्छ भन्ने मान्छेको सङ्ख्या पल पलमा बढिरहेछ, दिन दिन होइन, पल पलमा
कसरी फर्किन्छ राज संस्था? त्यो आधार ठ्याक्कै दिएर बताइदिनुहोस् त, अन्तिममा पनि छौँ हामी कुराकानीको।
होइन। कसरी भन्ने कुरो, राज संस्था फर्किनै पर्यो।
तपाईँले सबै दलहरू तयार हुन्छन् जस्तो सङ्केत गर्नुभयो
हे तेरिका सुन्नुहोस् न, होइन आउँछन् भने तपाईँ मान्नुहोस् न, राज संस्था सम्मानित पद हो, फर्किने र नफर्किने भन्ने कुरा ऊ स्वतः छ के।
तपाईँहरूले मान्नुहुन्छ।
जस्तो यस्तो उज्यालो छ नि अहिले
अनि सांसदहरूले भने, नेताहरूले भनिरहेका छन् त, राजा जहाँ बसेका छन् त्यहीँ एउटा सिंहासन लगाइदिनुहोस्, राज सिंहासन, त्यहीँ श्रीपेच लगाइदिनुहोस्, तपाईँहरू मान्नुहोस्,
त ऊ त भइहाल्छ, त्यो भइहाल्छ, त्यति पनि गरिदिउँ न, भइगयो त, हामीलाई चाहिएकै त्यति हो।
तपाईँहरूले लगाइदिने रे,
ठिक छ त, हामी पनि लगाइदिउँ होला, हामी त लगाएकै छौँ नि, अहिले पनि श्रीपाँच महाराज दाजु जय भनिरहेको छौँ हामीले,
तपाईँहरू जय भन्नुहोस्, बस्नुहोस्।
अनि भनेको छौँ नि। त्यस कारणले हामी पछि हट्ने कुरा छैन। हामी यस्तो तमाम नेपाली अहिले कति आयो देखिहाल्नुभयो, स्वागत गर्नु त 25 गते त्यत्रो भेल चाहिँ आयो भने अब हेर्नुहोस् न 15 गतेको
तर आन्दोलनकै रमिता देखिसक्यो, रायन लिङ्देनको छुट्टै नेतृत्व, धवल शमशेरको छुट्टै, उता नवराज सुवेदीको नेतृत्व छ,
त के भयो त? अनि 10वटा नेतृत्व भएर के बिग्रियो? उद्देश्य एउटै हो नि त।
सर्वस्वीकार्य नेतृत्व छैन नि सबैसँग।
होइन, सर्वस्वीकार्य हो नि। जस्तो म नवराजको चाहिँ नि मतलब नवराजजीको कमिटीमा त छैन, तर त्योभन्दा बढी काम मैले गरिरहेको छु, हो कि गरिरहेको छु कि छैन? त्यसै गरिकन चाहिँ धवल शमशेरले काम गरिरहेको छ, त्यसै गरिकन चाहिँ लिङ्गदेनले काम गर्यो भने पुगिहाल्यो नि तपाईँलाई, फेरि किन चाहिँ त्यहाँ जोइन हुनु पऱ्यो? त्यही मात्र सङ्गठनमा केशरबहादुरजी हुनुहुन्न, केशरबहादुरजीको त 77 जिल्लामा चाहिँ ऊ छ, सङ्गठन छ, लागिरहेछन् उनी। अब त घर घरबाट लागिरहेछन् बाबा, टोल टोलबाट लागिरहेछन्, हरेक चाहिँ मन्दिर मन्दिरबाट लागिरहेछन्।
अब के त आन्दोलन कि सहमति? दलहरू त सहमति गर्न तयार छैन,
सहमति होइन, सहमति
कसरी हुन्छ त्यो?
अब सहमति हुन्छ। हेर्नुहोस् न, अब त्यो त सबै कुरो तपाईँलाई बताएर साध्य हुन्छ? सहमति हुन्छ, वार हुँदैन यहाँ, युद्ध हुँदैन।
अथवा विप्लवले भने जस्तो राजतन्त्र कि गणतन्त्र भनेर जनमत सङ्ग्रहमा जान्छ देश।
जनमत गराउनु कसले भने कस्तो कुरा, यही हो जनमत भने।
अनि विप्लवले त भने नि जनमत सङ्ग्रह गरौँ, 90% जनता अहिले पनि गणतन्त्रको पक्षमा छन्।
ल त विप्लवले मतलब के भने गराउनु न त गणतन्त्र, आफ्नै चाहिँ ठाउँमा अहिले जहाँ सहकारी खेती गरिरहेछ नि त्यहीँ गराउँ न, हामी कहाँ किन आइपुग्नु पऱ्यो विप्लवजी? विप्लवजीलाई म के भन्छु भने तिमी बसेको, तपाईँ बसेको एरियामा गराउनुहोस् न, तर जनतामा जानुहोस्, गोली बन्दुक देखाएर चाहिँ तर्साउने काम नगर्नुहोस्, पैसा दिएर किन्ने काम नगर्नुहोस्, जनतालाई गएर सोध्नुहोस् कि वास्तवमा त राज संस्था चाहिन्छ चाहिन्न भने हाम्रो भगवान् हो, हामीलाई चाहिन्छ भन्छ, सिद्धि हो। त्यही त चाहिने यति त हो नि।
तर फेरि राजसंस्था पक्षधर दलहरूलाई निर्वाचनमा मत त आउँदैन नि, पाँचौँ शक्तिका रूपमा मात्रै स्थापित हुने राजसंस्था पक्षधरहरू।
अब सुन न, अब मत आउने नआउने भन्ने कुरा मतै अब इलेक्सन हुन्छ कि हुँदैन 84को थाहा छैन, अब कसरी हुन्छ?
अनि योभन्दा अगाडिको निर्वाचनमा त राप्रपाको उपनिर्वाचनमा हेर्ने हो भने त हरिविजयकै थियो नि, राजसंस्था ल्याउँछु भन्ने दल।
1 करोड मत त तपाईँको गणतन्त्रको पक्षमा झरेको हो नि त 79को चुनावमा।
ए होइन, एक त हेत्तेरिका तपाईँलाई कति भनिसकेँ मैले, एकचोटि होइन, तपाईँ 5 अरब रुपियाँ ल्याउनुहोस्, तपाईँलाई मतलब के भने अत्याधिक मतबाट जिताएर प्रधानमन्त्री बनाइदिन्छु। ल यो देश हो, पैसो चाहियो भाइ, पैसो, मत होइन, निर्वाचन होइन। तपाईँ बसी बसी चाहिँ मतलब निर्वाचन जित्न सक्नुहुन्छ। जनतालाई पनि पैसा चाहिएको छ, एउटा टाउको 10,000 ल
त्यसरी ल्याउनु भयो तपाईँले राजावादी आन्दोलनमा मानिसहरू।
त्यसरी ल्याउने त हो नि त्यो। होइन, आन्दोलनमा किन ल्याउने? तपाईँले मतलब के भने ल्याउने त्यो हो, हामीले ल्याउने भावना हो, त्यसैले ढिलो भइरहेछ नि। पैसैलाई खर्च गर्ने हो भने तपाईँको आजभन्दा 72 साल, 78 साल, 74 सालमा आइसक्थ्यो, 81 किन कुरेर बस्या? त्यस कारणले तपाईँ कुनै हालतले पनि यो
तर 79को निर्वाचनले त्यो स्पष्ट देखायो नि होइन, 1 करोड जनता गणतन्त्रको पक्षमा छन्।
फेरि 1 करोड जनता, हे बाबा, त्यही 1 करोड मध्ये त तपाईँ हो, त्यो म पनि हो, गर्नुहुन्छ कि होइन भने होइन भन्नुहोस्। किन तपाईँले गएर चाहिँ मतलब मत हाल्नु भएको छ, कमल थापाले नै गएर चाहिँ मतलब के हो भनेदेखि गणतन्त्रको उप प्रधानमन्त्री भएको अहिले के भन्छ भन्नुहोस् त?
उनकै पालामा चाहिँ मतलब के भने संविधान आएको हो। अझ
तर उनले लेखे नि संविधानमा 2/3 बहुमतले चाहिँ संविधान संशोधन गर्न सक्छ,
के लेख्यो त? ठिक छ त, उनले लेखे हो, त्यो जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ।
उनको पहलमा भयो त्यो।
कस्तो मूर्ख बनाएको मान्छेलाई। कुनै पनि संविधानमा त्यो लेख्या हुन्छ, यो संविधान अकाट्य
अपरिवर्तनीय थियो नि त त्यतिखेर संविधान। सत्य कुरालाई त सत्य भन्न सक्नु पर्यो नि।
अपरिवर्तनीय कुनै हालमा होइन, अपरिवर्तनीय हुँदै हुँदैन। अपरिवर्तनीय विशेष एउटा ऊ हुन्छ, जस्तो यिनले अहिले लेखेकोमा गणतन्त्रात्मक परिवर्तन हुँदैन भनेको छ। अब हेर्नुहोस् न, जो कुरो अपरिवर्तनीय त्यही परिवर्तन हुन्छ। अहिले आइहाल्छ नि, आइहाल्छ।
कहिलेसम्म हुन्छ त तपाईँको परिवर्तन?
अब समय पर्खिनुहोस् न यार, भन्नुपर्छ। अहिले भन्ने बित्तिकै आज आउँछ। अब मसँग पैसा भए अहिले देखाइदिन्थेँ म, 5 अरब रुपियाँ भइदिए भए।
तपाईँ त तत्कालै फर्किन्छ, सेनाले फर्काउँछ जस्ता कुरा गरिरहनु भएको थियो।
होइन फेरि ए बाबा,
सेनाले त बोल्यो हामी संविधान प्रदत्त अधिकार प्रयोग गर्छौँ भनेर,
अहिले सुन, सेना चुप्प लाएर बसेको छ, गर्दैन। कसैले अहिले सेनालाई चलाओस् त, गृहमन्त्रीले भन्नुहोस् त, जाँदैन ऊ। किन जान्छ सेना? सेना त मतलब बाह्य मतलब के भने आक्रमणलाई मात्रै जाने हो, भित्री जाने मतलब के भने कुनै आन्दोलन या मागमा सेना घर घरमा गएर चाहिँ बन्दुक देखाउन सक्छ? सक्दैन नि। त्यो कुरो खै बुझ्यो तपाईँहरूले। त्यस कारणले तपाईँ पर्खिनुहोस्, चुपचाप शान्तिपूर्ण तरिकाले राज संस्था स्थापित हुन्छ।
दलहरूकै सहमति हो।
हुन्छ भने मान्नुहोस् न, हुन्छ। त्यो एउटा अलिकति आउनु बाँकी छ, अलिकति त आइसक्यो। उसले भनेको भनेन जयशङ्करले, तिम्रो कुनै व्यवस्था परिवर्तन यहाँ कुनै नीति हामीले बनाएका छैनौँ, जानुहोस् तपाईँ भन्दै फेरि आएर त्यही कुरो सुनाइदिए, सबै जिल भइरहेछन्। त्यो कुरो सुनाउने कुरै होइन यहाँ। त्यो मतलब के त्यहाँ खिचडी पाक्दैछ।
भारतको स्पष्ट चाहना छ नेपालमा राज संस्था फर्काउने,
भारतको भन्नुभन्दा भाजपाको छ। भारत भने बेग्लै बेग्लै छ कि, भारत भने त्यहाँ चाहिँ नि तपाईँको र छ, रले चाहँदैन, ब्युरोक्राट छ, ब्युरोक्राटले चाहँदैन, आरएसएस त चाहन्छ।
आरएसएस छ,
र आरएसएस र यो त एउटै हो नि, भाजपा त एउटै हो नि।
भाजपा।
त्यस कारणले पर्ख्यौँ न, हेरौँ न, फेरि गर्दै गरौँला।
हस्, धेरै धेरै धन्यवाद यहाँले समय संवादको लागि।
हस्, धन्यवाद। हस्, धन्यवाद।